हेलो गाइस, सबैजनालाई नमस्कार। अनि म ओसोबाट बोलेको। अनि यो ओसो खोला अनि आरा धरान अनि एसटिभी गार्डन, संस्कृति पार्कहरू सबै यहाँनिर छ है। यदि तपाईँहरू पनि जो जति पनि तपाईँहरू त्यो धरान आउनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ नघुमी चाहिँ तपाईँहरू नजानुहोस् है, यति राम्रो छ है। अनि आज शनिबारको दिन यति धेरै अनि पर्यटकहरू आउँदो रहेछ है। अनि धरानभित्र अनि धरानदेखि बाहिरबाट पनि जति पनि यहाँनिर चाहिँ आजको दिन चाहिँ गाडीको गाडी आउनु हुँदो रहेछ होइन। जे होस् यो खोलाले पनि एउटा धरानलाई एउटा राम्रो सुन्दरता त भइगयो अनि एउटा नयाँ अनि टेवा पनि पुर्याएको छ यो खोलाले पनि।
जोस भित्तैभरि यसरी रोपेको छ। ल एकदम आनन्द लिनुभएको छ सबैजनाले। हामी पनि आनन्द लिनै आएका हौँ। इस, ओहो पानी, ल यो चाहिँ पानी चट्ट सबैजनाले प्यास मेटाउने ठाउँ हो। एकदम पानी चिसो छ बा, खतरा छ है, खतरा चिसो।
खतरा
आइटेरिको ल
भित्र आएको पानी अब।
है, जरुवा पानी एकदम। ल ए दाजु त यता पो हुनुहुँदो रहेछ त नि। म त झन् दाइ कता जानुभएछ भने त त्यहाँ छ फेरि। ल दाजु ल दिदी आरामै हुन्छ नि होइन। यहाँभित्र चाहिँ हाम्रो मेयर साहबको तस्बिरसहित यहाँ हाम्रो दिदी पनि हुनुहुन्छ है। ल यहाँ चाहिँ रुम मूल्य चाहिँ प्रवेश मूल्य चाहिँ मात्र 15 रुपियाँ हो। तपाईँहरू अन्यथा नमानिकन आइदिनुहोस् है त। कस्तो मिठो पानी छ, यस्तो दामी बनाउनु भएको रहेछ। म चाहिँ आज सबै तपाईँहरूलाई म देखाउने छु है त। ल छेउबाटै यस्तो दामी रहेछ है, हामीले भुल्नै नसक्ने। अनि है हातका कलाहरू यस्तो दामी छ है। ए ल ल यहाँ चाहिँ च्याप रुम रहेछ। ल च्याप रुम, यो च्याप रुम, ल च्याप रुम यस्तो। ए च्याप रुम ठ्याप ठ्याप गर्दैछ है। यो च्याप रुम साह्रै राम्रो च्याप रुम। हलो ए दाउरा सुरुवाल चट्ट लाग्यो होइन। अब हो सब देखाइदिनु नि त।
हलो सोलो जम्मा देखिन्थ्यो।
ल हलो पनि यस्तो छ है। ए हलो ट्याक्कै लाएर ल। इस हाम्रो यो चाहिँ किन हो भन्दाखेरि यो चाहिँ अब हाम्रो धरानदेखि चाहिँ पहिला हाम्रो बा बाजेहरूले चाहिँ यसरी नुन बोकेर हिँड्नुहुन्थ्यो। अनि त्यही भएको कारणले यसलाई चाहिँ यो किसिमले चाहिँ यसरी बनाउनु भएको। ल यस्तो राम्रो यहाँनिर चाहिँ होइन। अब यहाँ चाहिँ के के छ त? अब सबै कुरा छ है, थाल भाँडा होइन। यहाँ पनि हुनुहुन्छ अर्को, योभन्दा ठुलो अझ। यस्तो दामी। मैले चाहिँ भिडियोमा चाहिँ देखिरहेको थिएँ, तर आज चाहिँ एकदमै आफ्नै हातले यसरी छुनु पाउँदा चाहिँ साह्रै मलाई चाहिँ खुसी लागेको। यति राम्रो फलैचाहरू एकदमै विस्तृत पूर्ण फलैचै फलैचा। ड्रागनको पानी चाहिँ यसरी आउँदछ, किनभने यो चाहिँ मार्ने र निभाउने चाहिँ यहाँ छ। यो हो मार्ने र निभाउने चाहिँ। अनि यो चाहिँ ड्रागनले पानी निकाल्छ भन्ने सुन्थे पानी। यहाँ हाम्रो अन्तरे दाजु चाहिँ यहाँनिर के गर्दै हुनुहुन्छ, बसिराख्नु भएको छ अन्तरे दाजु। यसरी अन्तरे दाजुले चाहिँ ढाका टोपी लाएर ठ्याक्क।
तर दाजु चाहिँ यहाँनिर हुनुहुन्छ यसरी। यो चाहिँ श्रम चौतारी, यो चाहिँ श्रम चौतारी। यहाँ चाहिँ पाइप बोक्नु भएको छ है, पाइप बोक्नु भएको छ है। मलाई लाग्छ यो चाहिँ हाम्रो मेयर साहब। म चाहिँ त्यो सकेर अब म चाहिँ फेरि आरा धरानपट्टि जाँदैछु, किनभने यति ठुलो गरे के हुँदैन भने यस्तो यति ठुलो पाइपमा है, यत्रो ठुलो मोटो पाइपमा सरर पानी पुगिरहेछ होइन। पहिला यो पाइपै थिएन, पाइप पल्लो छ, पाइप त छ नि त, तर सानो पाइप थियो। तर अहिले चाहिँ एकदमै ठुलो पाइप, यत्तिको ठुलो पाइपले त अनि यत्तिको ठुलो पाइपले त
हजुरले सोच्नु भएको थियो यो किन लगाएको भनेर?
टाउको ठोकिन्छ भनेर हो नि।
हो, मैले अघि त्यही भने।
यो किन लागेको छ? यो त अनि सरल कुरा हो नि, यो त टाउको ठोकिन्छ भनेर सेफ्टीको लागि हो। आँप, लिची होइन, सबै कुरा छ। काम चलिरहेछ धमाधम यहाँनिर, अझै काम चलिरहेछ, गर्नुपर्ने धेरै छ यहाँनिर काम अझै। अनि यो ठाउँमा चाहिँ पहिला हामी, यो ठाउँमा चाहिँ हामी एकदमै पौडी खेल्ने हामी आउने ठाउँ हो। एकदमै हामी पौडी खेल्थ्यौँ, धेरै पौडी खेल्थ्यौँ। ल अब चाहिँ आरा धरान आइपुगेछ है। हो रहेछ। ल आरा धरान, ल आरा धरान। तपाईँहरू रोटी खानुहुन्छ भने यसरी आउनुहोस् है। यहाँ रोटी बेच्नु हुँदैछ हाम्रो भोटिनी दिदीले। ल रोटी बेच्नु हुँदैछ है यसरी। सोलुको माया यति दामी। यो पानी चाहिँ आइराख्ने, पानी एकदम माछा चाहिँ झप्पै हिँडिराख्दछ। आरा धरान विशेष गरी धरानको मेन होइन ऐतिहासिक भनेको चाहिँ यो हो आरा धरान होइन। अनि यो आरा धरान चाहिँ यति महत्त्वपूर्ण छ कि यसकै विशेषताले गर्दा हो आज चाहिँ धरानलाई चाहिँ अनि विश्वभरि अनि चिनाउनुमा चाहिँ अनि मद्दत गरेको छ।
यो खाने नै हो नि त होइन, पिउने।
हजुर हजुर, ल अनि स्वाद भन्नुहोस् है त मलाई, मिठो छ दाजु है?
दामी, एकदम मिठो।
ल एकदमै पानी चाहिँ टेस्टी, पानी चाहिँ मिठो। यहाँ आमाहरू खिच्नु हुँदै रहेछ। हजुर ल फोटो खिचिदिनु पर्यो मैले?
पर्यो।
लु खिचिदिनु, कहिले आउनुहोस् म खिचिदिन्छु ल तपाईँहरूलाई। ल यति धेरै मान्छेहरू छ है, यति धेरै हाम्रो भिजिट गर्न आउनु भएको छ हाम्रो आरा धरानमा। यति धेरै यो पर्यटकहरू उहाँहरू सबै होइन, एकदमै यति धेरै घुइँचो। शनिबारको दिन त यस्तो घुइँचो हुँदो रहेछ है। ल म चाहिँ एकछिन यहाँ माथि पथमार्ग भन्ने पनि छ रहेछ। अनि यो पथमार्ग चाहिँ के रहेछ त आज? पथमार्गलाई म छिचोल्ने छु अलिकति। आज हामीले मेन उद्देश्य चाहिँ आज हामीले खाइरहेको यो पानी चाहिँ यति धेरै ठुलो उद्देश्यले चाहिँ बनाउनु भएको छ। यो खोलाइभरि पाइपै पाइप छ, यो खोलाइभरि पाइप, यो खोलाइभरि पाइपै पाइप छ। लु हेर्नुहोस् त, धेरै पाइप छ यो खोलाइभरि। त्यसै कारणले यता कता स्पिकर राखेको रहेछ, गीत बजिरहेछ। अन्नपूर्ण क्षेत्र यो चाहिँ यसरी यहाँनिर चाहिँ वृक्षारोपण। अहिलेको पाइप चाहिँ यो मात्रै दिएको थिएँ मैले, यो सेतो मात्रै थियो। अहिले चाहिँ यो कालो त कति हो कति खोलाइभरि छ यो। यहाँनिर चाहिँ
यो बाटो चाहिँ माथि एकदमै यो बाटो चाहिँ माथि साँगुरी गढीसम्म ठोकाउने भन्ने कुरो छ। तर यो बाटोमा आउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ मेयर हर्क शर्माको गीतहरू सुनिराख्नुहुन्छ। यहाँ माथि रुखमा पनि स्पिकर झुन्डाइराख्नु भएको छ। उहाँको गीत यति राम्रो छ हैन, किनभने जो कोही पनि एक्लै आउँदा पनि उहाँको गीत सुनेर अनि कोही पनि यो बाटो हिँड्दाखेरि अनि डराउने चाहिँ छैन, किनभने यति राम्रो यो गीतहरू धुन बजिरहेको छ हैन। अनि यो खोला हुँदै अनि यो मूल ट्याङ्की चाहिँ यतापट्टि राइट साइडको छ। यहाँबाट हामी चाहिँ माथि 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 हामी यो बाटो कहाँसम्म जान्छ भन्ने कुरो म आज तपाईँलाई माथिसम्म म गएर देखाउनेछु।
हैन, ल यस्तो छ। ल यत्रो पाइप, ल हेर्नुहोस् यहाँ पाइप, आमामामा, ल पाइप हेर्नुहोस् त ल, कस्तो छ पाइप। अनि आमामामा पाइप त सानो छैन त नि, पाइप सानो छ त। यति सङ्घर्ष गरेर उहाँले ल्याउनु भएको छ। अझै हामीले साथ सपोर्ट। आमामा यो बाटो त कहाँसम्म छ हौ यार, यो बाटो त म त कहिल्यै आएको थिइनँ त, जीवनमा एकचोटि पनि आएको थिएन। ओहो यहाँ पनि गीत बजिरहेको छ, हेर्नुहोस्। वाह, गीत यो रुखमा बजिरहेछ, यो गीतमा राख्नु भएको रहेछ यसरी। यता त म त लाइफमै आएको थिएन। ल म धरानमै जन्मेको हो, तर पनि म यो क्षेत्र चाहिँ म कहिल्यै आएको थिएन पहिलो।
त्यो चाहिँ बिरुवा रहेछ नि।
ल
जाउँन हामी त अस्ति।
यहाँ चाहिँ यस्तो यताबाट पनि अर्को खोला छ।
यो लाइन आइपुग्दाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि यति धेरै सङ्घर्ष गर्नुभएको रहेछ मेयर साहबले, किनभने यहाँ चाहिँ आँप, लिची होइन, केरादेखि लिएर सबै हामीले मानिसलाई खानु पर्ने चिज र तत्त्वहरू सबै यो भरि चाहिँ अम्बकधरि उहाँले रोपिदिनु भएको छ। किनभने यो बाटोमा हिँड्दाखेरि चाहिँ हामीले चाहिँ जति पनि खानु सकियो। अब यो वर्ष त यस्तै हो, तर अर्को वर्षदेखि चाहिँ मस्त रूपमा हामीले यसको फल चाहिँ हामीले खानेछौँ होइन। यो क्षेत्रमा यति धेरै उहाँले बिरुवाहरू रोपेर होइन यति धेरै यहाँ उहाँले चाहिँ गर्नुभएको छ होइन। उहाँलाई धेरै धेरै धन्यवाद है, हामीले धन्यवाद दिनुपर्छ, किनकि यो सुकेको यो जमिनलाई पनि यति हरियालीमा चाहिँ उहाँले परिणत गर्नुभएको छ। यस्तो गर्मी होइन, यस्तो ठाउँमा उहाँले यति धेरै सङ्घर्ष गर्नुभएको छ। उहाँको गीतहरू यति धुन बजिरहेछ होइन, हरेक ठाउँमा स्पिकर छ है। अनि यहाँ दाजुहरू अनि यहाँनिर हावा खाँदै हुनुहुन्छ दाइ दिदीहरू। अनि म यो चाहिँ सबै कटेर अनि आज चाहिँ म दिदीहरूले भन्दै हुनुहुन्छ यो बाटो चाहिँ माथिसम्म पुग्छ भनेर भन्नुभएछ।
अनि मलाई यहाँसम्म आउनु त मलाई यत्रो टाइम लाग्यो भने यो बनाउनु कति टाइम लाग्यो होला त।
त्यो माथिको देख्नुभएको थियो त्यो टावर कटेर पनि अझै माथिसम्म यो निर्माण हुँदैछ।
ल यो माथिको सायद यो झुलुङ्गे पुल हुनुपर्छ यो, मलाई लाग्छ यो झुलुङ्गे पुल होला यो, होइन? यो झुलुङ्गे पुल होला यो। पहिले हिँड्ने बाटो हो कि के हो यो झुलुङ्गे पुल? यहीँ जन्मेर नि यति पनि आउनु नसकेको म चाहिँ, हैट दुःख लाग्दो कुरा। यति धेरै बनाउनु भएको छ उहाँले यो पदमार्ग चाहिँ। यति धेरै यहाँनिर बिरुवाहरू रोप्नु भएको छ नि, यति धेरै। उहाँ दाईहरू त फर्किनु भयो, हिँड्नु सक्नु भएन, उहाँ दाईहरू त फर्किनु भयो।
अब नजाने भनेर फर्किनु भयो, तर म चाहिँ अलिकति जानेछु के रहेछ त भनेर होइन। यो बाटो चाहिँ माथि भेडेटारसम्म। यो कुकुर चाहिँ मसँग तलैदेखि आएको हो, एकदमै तलदेखि आएको यो कुकुर चाहिँ। अझ यो बाटोमा चाहिँ अब लाइट हुनुपर्छ रातिको लागि, एकदमै रातिको लागि लाइट भयो भने चाहिँ मान्छे एकदमै हिन्डुल गर्नु सक्ने रहेछ। आमामा, यस्तो सजिलो बाटो हुँदा पनि हिँड्नु नसक्ने हामी। हाइट। यो आएको अर्को खोला, यहाँ मुनिको अर्को खोला। ओ यही खोला चाहिँ हो माथि निशानेको खोला। निशाना डाँडा पनि यहाँ माथि हो र निशाने खोला यही हो। हामी सानोमा पौडी खेल्न जाने ठाउँ नै यो हो। यो चेपमा मकालु क्षेत्र भन्दो रहेछ यसलाई चाहिँ, मकालु क्षेत्र। ल यो बाटो हेर्नुहोस्, ल देख्नुभयो बाटो यस्तो। यो यताको चाहिँ भिडियो कसैले हालेको थिएन, त्यही कारणले आज मैले यो चाहिँ कहिले देखेको थिएन। यो चाहिँ पुरानो यो पथमार्ग हुनुपर्छ अनि यो चाहिँ यताको बाटो भइहाल्यो अहिले यस्तै। अब यहाँबाट हामी उकालो जानेछौँ अझै माथिसम्म, कहाँसम्म पुगिन्छ हेरौँ। यो बाटो चाहिँ किनभने म चाहिँ माथिसम्म जानु पर्यो भनेर सम्झिरहेको थिएँ, तर अलिकति यो क्षेत्र चाहिँ अलिकति डेन्जर छ भन्ने कुरो मैले सुन्नुमा आयो। किनभने यहाँ चाहिँ अस्ति भर्खर बाघ निक्लेको छ अरे यहाँ माथितिर कतातिर होइन। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने पनि होइन अलिकति ख्याल गरेर आउनु होला होइन राम्रोसँगले। अनि यता चाहिँ आज चाहिँ म यो श्रम संस्कृति पार्क धौलागिरी क्षेत्रसम्म मात्रै म यहाँ आउने, मैले यहाँदेखि उकालो चाहिँ म जान्न होइन। त्यो यस्तो दामी बाटो छ क्या तपाईँको, हेर्नु न यहाँनिर सरर रे, तपाईँको हिलो केही लाग्दैन यो बाटो, यस्तो राम्रो बाटो यस्तो छ। यो बाटो घुमेर यस्तरी जान्छ अरे, यो चाहिँ माथि भेडाटासम्म निस्किन्छ भनेर सुनेको थिएँ। ल यो क्षेत्र चाहिँ यस्तो हो, यो पर हो होइन एसडिसी पार्क चाहिँ होइन। यता चाहिँ म लाइफमा कहिले आएको थिइनँ, आज चाहिँ यस्तो रमाइलो भयो कि खुसी लाग्यो। यति धेरै आफ्नै ठाउँमा बसेर पनि यता आइएन छ। सारङ्गा होटल, यो सारङ्गा होटल यता रहेछ, सारङ्गा होटल त्यहाँ देखिरहेछ। आजलाई यहीँदेखि म रिटर्न ब्याक हुँदैछु। ल बाटो यस्तो छ है, talk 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 परेको। यहाँ दिदीहरू दाईहरू आउँदै हुनुहुन्छ। दिदी कस्तो लाग्यो अनि आज यता आउँदा? एकदम रमाइलो है, यत्तिकै है
हामीले लागेको बिरुवाहरू हेर्नुको लागि आइरहेको। हजुर,
तपाईँहरू है। म चाहिँ यो ट्याङ्कीमा आइपुगेँ। अनि यो ट्याङ्कीमा चाहिँ पानी आउँदो रहेछ माथि तलमा, यत्रो पानी छ 24 घन्टा पानी धर र यो पानी 24 घन्टा यत्तिकै आयो हेर्छ पानी, के को पानी आएपछि त पुग्यो नि त होइन धरानलाई, अलिअलि भए पनि होइन। यो ठाउँ त्यो मान्छे।
यति धेरै आउँदैछ यहाँनिर। एउटा पर्यटन क्षेत्रलाई ठुलो राहत बनाएको छ। उहाँ पर दिदीहरू आउँदै हुन्छ, उहाँ दिदी दाईहरू मान्छेहरू आउँदै हुन्छ उहाँबाट है। कञ्चनजङ्घा।
यो माथिसम्म पुगेर आउँदाखेरि चाहिँ एकदमै गलियो, माथि जानु सकिएन, किनभने माथि चाहिँ बाघ आएको छ भन्ने कुरोहरू सुनियो। अनि त्यही भएको कारणले म चाहिँ यहाँबाट फर्केर तलतिरै आरा धरानतिर लागियो। यो फलहरू चाहिँ यो वर्ष चाहिँ अब एक वर्ष पछाडि चाहिँ हामीले लट्टै हामीलाई खानु पुग्छ यो फलले चाहिँ।
अब चाहिँ ठुलो ट्याङ्कीतिर आइपुग्न आँटेँ। अब चाहिँ म आराधरानको नजिक नजिक आइपुगिसकेँ।
अब चाहिँ म तलतिर झरिसकेँ।
आराधरानमा चाहिँ मान्छे चाहिँ कमी हुँदैन, यति धेरै मान्छेहरू हुनुहुन्छ उहाँहरू, यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, यति धेरै क्या। अनि एकदम स्याहार सुसार बढी छ। ल हजुर आउनुभयो ल।
यो सबै देखेको बापत चाहिँ अनि हामीले चाहिँ हाम्रोलाई होइन राम्रोलाई चाहिँ भोट हाल्नुपर्छ भन्ने कुरो चाहिँ यो सबै दृश्य यो भिडियो हेरिसकेर चाहिँ अनि हामीले हाम्रो मनलाई परिवर्तन गरौँ।
ल यस्तो राम्रो ढुङ्गाको, यो हाम्रै सर्दीको ढुङ्गा हो यो, हेर्नुहोस् त, यो सबै हाम्रै सर्दीको ढुङ्गा हो। ल यो सबै यो यति धेरै मजाले मिलाउनु भएको छ नि, यति धेरै मिलाउनु भएको छ नि, यो यति धेरै मिलाउनु भएको छ नि, यो सर्दीको ढुङ्गा हेर्नुहोस् त होइन, यो सबै माथिसम्म सर र र र र र र।